जनताको सेवा गरेर, जनतालाई चाहिँ माया गरेर, जनताको दुःख गरेर आएको व्यक्ति रवि लामिछाने हुन्। उनका पक्षमा जनताहरूले सोच राख्नु, पोजिटिभ थिङ्किङ गर्नु जनताको राइट्सको कुरो हो, होइन? उहाँको पक्षमा लाग्नु जनताहरूलाई चाहिँ आफ्नो अधिकारको कुरा हो। यहाँ त्यसो हुँदा मैले अन्यथा केही नलियोस्। अदालतमा, सम्मानित अदालतमा मुद्दा चलिरहेछ, माथि बयान भइरहेछ, तपाईँहरूले तल भन्दाखेरि मैले केही भन्न सक्दिनँ। बहस गर्नको लागि आज मैले बहस गरेको छैन, बहस नगरेको ठाउँमा मैले बोल्न मिल्दैन।
बहस गर्ने तयारीमा हुनुहुन्छ?
अब त्यो तयारीको पछिको
तपाईँ पनि उहाँकै पक्षमा बहस गरिराख्नु भएको छ नि त।
होइन, म उहाँकै पक्षको वकिल हुँ, उहाँकै कानुन व्यवसायी हुँ। अब उहाँको पक्षमा मैले नबोले पनि मैले बोले वा सोच र अरू साथीहरूले बोल्नुभयो भने, मैले बोल्ने शब्द अरूले बोल्नुभयो भने मैले त्यो चाहिँ अदालतको आदेशमा मेरो नामै लेखाउनु इम्पोर्टेन्ट होइन, उहाँको समर्थक हुँ म।
त्यही त यस्तो ठ्याक्कै अब कास्की अदालतले जुन फैसला गर्यो, काठमाडौँ अदालतले के गर्ला अलिकति थोरै अलिक
अब त्यो काठमाडौँले के गर्छ भने मैले किन भन्ने, तर मेरो विचारमा के छ भने सहकारी मुद्दामा उहाँलाई मुद्दा स्थापित हुँदैन। कानुनको चाहिँ नि व्याख्या गर्दाखेरि म के भन्छु भने सहकारी ऐनले उहाँलाई समाउने आधार छैन, किनभने सहकारी ऐन 2074 को दफा 30 र दफा 50लाई तपाईँहरूले नोट गरेर घरमा गएर हेर्नुहोस्। अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने सहकारी ऐन आकर्षित हुनलाई सहकारी ऐनको दफा 30 र दफा 50 को लोनको लागि दफा 50लाई चाहिँ आकर्षित हुनुपर्छ। त्यसमा रवि लामिछानेको र पनि छैन, म ढुक्क छु।
यहाँ कतिवटा मुद्दा
ठ्याक्कै अलिकति
अब त्यो के भएको छ?
अभियोगहरू कतिवटा लागे?
भनौँ न, त्यो सहकारी यस्तो
अब यहाँ उस सहकारी, किनभने एउटै मुद्दा एउटै व्यक्तिलाई एउटै मुद्दा धेरै ठाउँमा लान मिल्दैन। त्यसमा तपाईँले सोधिहाल्नु, सम्पत्ति शुद्धिकरण यहाँ ल्याउनै मिल्दैन, पोखरामा ल्याएपछि एउटै व्यक्तिलाई 7 ठाउँमा लाने
सम्पत्ति शुद्धिकरण छैन त्यसो भए।
त्यो सहकारी सुन्नु न, सहकारी पीडितहरूको नै अहिले गुनासो पनि छ।
के छ?
अलिक सहकारी हामीले चाहिँ अब राज्यले नि हेरेन, न्यायालयले नि हेरेन, हामी चाहिँ अनाथ भयौँ भन्ने छ क्या।
सहकारी पीडित राज्यले हेरेन, त्यसो सहकारी सञ्चालकहरूलाई हाल्नु पऱ्यो नि त मुद्दा। सहकारी ऐन अन्तर्गत सहकारी सञ्चालकलाई, सहकारी लोन समितिका व्यक्तिहरूलाई आउन, हामी मुद्दा दर्ता गरिदिन्छौँ।
भनेपछि त्यो निराधार हो।
त्यो नि रवि लामिछाने न त सहकारीको मेम्बर छ, सहकारीको मेम्बर हुनलाई दफा 30ले चाहिँ नि मेम्बरका क्याटेगोरी खोलेको छ। रवि लामिछानेको चाहिँ नि कुनै चाहिँ माइकालालले चाहिँ नि त्यो सहकारीमा रवि लामिछाने सदस्य थियो भनेर प्रमाण ल्याएर हामीलाई दियोस् न, हामी रविको विरुद्धमा बोल्छौँ। जनतालाई अन्याय हुन हामी दिन्नौँ। कानुनको नजरमा सबै बराबर हुनुपर्छ, कोही अन्याय र कोही हुनु हुँदैन। अन्याय गर्नेलाई सजाय पाउनुपर्छ। तर म लेखेर दिन्छु, रवि लामिछाने सहकारी उसमा चाहिँ नि निर्दोष हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ।
ठ्याक्कै एउटा कार्यपालिका चाहिँ न्यायपालिकामाथि हाबी भयो भन्ने खालको पनि कुरा आइरहेको छ, त्यो अलिकति भनिदिनु न।
अब त्यो बारेमा मैले नबोलौँ, किनभने हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका न न्यायपालिका भनेका यी तिनवटामा अन्तरङ्ग हुन्छन्। एउटाले अर्काको काममा किन तैँले यसो गरिस् भने हस्तक्षेप गर्ने चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त छ भन्ने मैले पढेको थिएँ।
न्यायपालिकामा तीन थरी आउँछन् पक्षहरू, एउटा रमाइलोको लागि, एउटा दुःख दिनलाई, एउटा पीडित भनेपछि
त्यो सेम प्रक्रिया रविका लागि पनि फलो भइरहेको छ। त्यसो भए अहिले
अनि त्यो त म त्यता नजाउँ सर। रविको लागि चाहिँ मैले के भने हुनुपर्ने, मैले अगाडि भनिसकेँ सरलाई, कुकुरले पुच्छर हल्लाएन कि पुच्छरले कुकुर हल्ला हो, हुनुपर्ने माथिबाटै प्रक्रिया सर, त्यति लाग्छ होइन। अरू चाहिँ अब सरले जति कुरा लम्ब्याउँदैछ कुरा उयो सर। हजुर, प्रेमसिंह धामी अधिवक्ता।
यहाँको शुभ नाम? हस्।
बालेन्द्र शाह के एउटा युवाको आशा होइन, बालेन्द्र शाहप्रति जाइ लाग्ने रवि
केपी ओलीले स्टाटसका रूपमा दोहोरी खेलिरहनुहुन्छ बालेन्द्र शाहसँग जहिले पनि।
केपी ओली त तपाईँ केपी ओलीलाई कसरी के मान्नुहुन्छ?
सरकारको सत्तामा उहाँ हुनुहुन्छ, बागडोर सम्हालिराख्नु भएको छ अहिले त।
बागडोर होइन के? जुन दिनसम्म केपी ओली र शेरबहादुरहरू आर्यघाटमा पुग्ने समयसम्म सत्तामा बस्न मिल्छ। यिनीहरूले त अपराध गरेका छन्, पाप गरेका छन्, यिनले कुकर्म गरेका छन्। अब यतिकै बस्छन् 5 वर्ष। म यहीँबाट भन्न चाहन्छु केपी ओलीलाई, अब तपाईँले देवघाटमा गएर अहिलेसम्म गरेको अपराध, अहिलेसम्म गरेको पापलाई पखाल्नको लागि त्यहाँ धार्मिक गर्नुहोस्, तर राजनीति नचलाउनुहोस्, सिंहदरबार नबस्नुहोस्, बालुवा टावर नबस्नुहोस्। यदि मान्नु भएन भने जुन दिन जनता जागृत हुन्छ नि, तपाईँको बालुवा टावरको चियरबाट कोठालो समातेर सडकमा घिसार्ने जनता हुँदैछन्। अब तपाईँ थाहा नि, एउटा देशको प्रधानमन्त्री रङ्गशालामा जाँदै गर्दा, क्रिकेट मैदानमा जाँदै गर्दा केपी चोर भन्ने नारा लाउँछ। राम्रो कुरा हो, जिउँदै मरे जस्तो हो कि होइन? यी भनेका मरेका लासहरू हुन्, जिउँदा होइनन्, जिउँदा तर मरेका लासहरू, यी जिउँदा लासहरू हुन्।
त्यसो भए अहिलेका शीर्ष नेताहरू जति पनि छन् यी जिउँदा लासहरू हुन्।
तपाईँलाई मलाई स्पष्ट, यी न कम्युनिस्ट हुन् न समाजवादी हुन् के। ओ कम्युनिस्टले गरिबलाई मार्छ, तर यी गरिबको रगत पिस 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 खान्छन् यिनीहरू।
कम्युनिस्टले नोकरशाही पुँजीपतिहरूसँग नाता जोड्छ, तर यिनीहरू नोकरशाही पुँजीवादीहरूसँग नाता जोडेर सम्पत्ति हडप्छन्। तपाईँ थाहा नि मेन
त्यसो भए तपाईँलाई राजा चाहिएको हो देशमा? अहिले राजा फर्किन्छ भन्ने तपाईँ त्यो अभियानमा लागिराख्नु भएको हो?
राजा को छ? को छ राजा?
ज्ञानेन्द्र शाह छन्। डाक्टर भीमरावले नेकपा एमाले परित्याग गरिसकेपछि उहाँले ज्ञानेन्द्र शाहसँग भेटिराख्नु भएको छ।
ए छोड्नु, म यो प्रति छैन हेर्नु है, किनभने त्यो राजाकै लागि हजारौँ जनताले रगत बगाए होइन हजुर, बगाए नै, पञ्चायती व्यवस्थाको लागि रगत बगाए।
केपी ओलीले त हो शहादत प्राप्त गरे नि।
म त स्पष्ट के भन्छु भने मैले एउटा अभियान चलाएको छु, राज्यको नजरमा कर्णाली, शासकको नजरमा देश। कर्णालीको जनतामाथि जति अपराध गरे नि यो देशका शासकले यो देशमाथि पनि अपराध गरेका छ। तपाईँ थाहा नि, महाकाली बेचे सत्तामा बस्नको लागि, गण्डक सम्झौता गरे सत्तामा बस्नको लागि, टनकपुर बेचे सत्तामा बस्नको लागि, लिम्पियाधुरा बेचे सत्तामा बस्नको लागि, नदी नाला बेचे सत्तामा बस्नको लागि। आज एमसिसी ल्याउँदैछन्।
तर यहाँले युवाको बारेमा यो तातो गर्जन, तातो रगत उम्लिरहँदा रवि लामिछाने तपाईँको कालीकोटको राजकोटमा अस्पताल सञ्चालन गर्नुभयो, त्यसमा पनि रवि लामिछानेले पैसा खायो भनेर मिडियामा प्रचारबाजी भयो, केही प्रमाणहरू आए।
भन्नु हजुर।
के साँच्चीकै कर्णालीमा उहाँले अस्पताल खोलिरहँदा त्यहाँ पैसा अपचलन गर्नै भएको, पैसा खानै भएको?
हेर्नु त, मेरो कर्णालीमा हरेक आमाहरूले बच्चा नपाएर, बच्चा पाउन नसकेर गर्भवती हुँदै गर्दा मर्न बाध्य पार्ने यी अपराधीहरूलाई जेल हाल्नु छोड्नु पर्दैन।
त्यहाँको नागरिक भएका हैसियतले के भन्नुहुन्छ?
रवि लामिछानेले कहाँबाट स्रोत ल्यायो? कहीँबाट माग्यो होला, कहीँबाट सपोर्ट माग्यो होला। सपोर्ट माग्दा कालीकोटमा एउटा हस्पिटल बनाउन सक्ने एउटा नागरिकले बनाउन सक्छ भने 35 वर्षसम्म यी दलालहरूले के बनाए? आज मेरो कर्णालीका जनताहरू सुदूरपश्चिम छ नि, सुदूरपश्चिम दाङ उता के अरे बझाङमा, पर दार्चुलामा तुइनमा चढ्नको लागि, वारिपारी वारपार चढ्नको लागि तुइनमा चड्डा चड्डै उनीहरू नदीमा मर्न बाध्य भएका छन्।
अकालमा ज्यान गुमाउन विवश भइरहेका छन्।
तर
भयो। अब काठमाडौँ जिल्लाहरूले के गर्ला भन्ने कुरा छ। सम्भवतः अब न्यायाधीशको कुरा त न्यायाधीशलाई छोडौँ, तर अहिले जुन मुद्दा चलिरहेको छ यो विषय अलिकति न्याय उचित छैन भन्ने अलिक जनमानसको गुनासो पनि छ, चासो पनि छ। यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
हो, मैले साधारणतया बुझ्दाखेरि गोर्खा मिडियामा 77 सालको भदौको 29 गते जुन गोर्खा मिडिया कम्पनी खोलेको 9 महिना पछाडि रवि लामिछाने गएर त्यहाँ एउटा स्टाफको रूपमा एमडीको रूपमा काम गर्नुभएको थियो र उहाँले त्यहाँ 7 महिनाको अवधि काम बस्नुभयो एमडीको रूपमा र उहाँले 15% सेयर चाहिँ त्यहाँको एउटा सबै पक्षलाई हेर्नको लागि भनेर उहाँ एउटा अधिकार प्राप्त व्यक्ति हुनको लागि 15% सेयर लिनुभयो र त्यो कम्पनीबाट निस्किँदाखेरि त्यो 15% सेयरलाई श्वेत सेयरलाई पनि त्यही नै दिएर उहाँ निस्किनु भएको र उहाँ एउटा प्राइभेट सेक्टरमा स्यालेरी खाएको मान्छे मात्रै हो। र अहिले गोर्खा मिडियामा यसरी चाहिँ रविलाई रवि पछि को एमडी बन्यो त? यदि यो टोटली रूपमा 99.9% चाहिँ राजनैतिक प्रतिशोध नै हो।
अलिक पछाडि आउनु।
किनभने रवि पछि भएको एमडी को हो त? खोइ त त्यहाँ आवाज आयो। रवि पछि भएको एमडीको त कसैको पनि कुरा आएको छैन भनेपछि रविलाई मात्रै खेद्नु भनेको यो राजनीतिक प्रतिशोध नै हो। किनकि गोर्खा मिडिया भनेको एउटा जनतालाई सूचना सञ्चार प्रवाह गर्नको लागि उद्योग मन्त्रालयमा कम्पनी ऐन अन्तर्गत उद्योग मन्त्रालयमा एउटा मिडिया हाउस भनेर कम्पनीमा दर्ता भएर प्रबन्ध पत्र नियमावली तयार भएर कम्पनीबाट बनेको एउटा राज्यबाट सरकारबाट स्वीकृत प्राप्त स्ट्याम्प लगाएर बनेको एउटा सञ्चार माध्यम हो भने त्यहाँ काम गरेको स्टाफ कसरी सङ्गठित अपराधमा गर्नु सक्छ?
होइन, अब अवैध रूपमा सहकारीको पैसा हेनामिना गर्नुभयो रवि लामिछानेले भन्ने आरोप छ त।
अब यस्तो हुन्छ कि हामीले कम्पनी एकजनाको नाममा छ, ब्याङ्कमा छ भने दुईजना तिनजना मध्ये हामी दुईजनाको चेक चल्ने भनेर हामीले पनि काम गरेका थियौँ। मैले पनि कन्सल्टेन्सीमा काम गर्दा एकजना सरको नाममा अफिस थियो, म चाहिँ 10 to 5 office हेर्थेँ र मेरो पनि चेक चल्ने भनेर मैले स्टाफलाई तलब, घरबेटीलाई भाडा, नेटको पैसा सबै मैले चल्थेँ। यहाँ त चेक काटेको देख्यो भनेको त्यस्तै हो। ऊ एमडी हुनुहुन्थ्यो रविजी र उहाँले काम गर्दा सामान ल्याउँदा इक्विपमेन्टहरू ल्याउँदा के गर्दा गरेकोहरूलाई पनि उनीहरूले ठग भनेर गर्नुपर्छ। खास यो चाहिँ यसरी लगाउनु पर्ने होइन अवस्था हो। सहकारीमा भने सञ्चालकहरूलाई नै लगाउने हो कि सहकारी सञ्चालक, सहकारी रवि सञ्चालक होइन, गोर्खा मिडिया कम्पनीको जीबी राई सञ्चालक थिए होइन, गोर्खा मिडिया सूर्यदर्शनको पनि जीबी राई थिए।
अनि त्यही सञ्चालक मध्येकै एक हुन् रवि लामिछाने भन्छ नि त गोर्खा मिडिया। हो,
न त रवि लामिछाने कुनै सहकारीको सञ्चालक, रवि लामिछाने सहकारी खोल्नु भएको पनि छैन र कुनै पनि सञ्चालकको अध्यक्ष पनि होइन। उहाँ त वार्ड एमडी भनेर जानुभयो। तपाईँ कुनै कम्पनी चलाइराख्नु भएको छ, तपाईँकोमा पहिला काम गर्ने स्टाफले भन्दा तपाईँलाई चाहिँ तपाईँको प्राइभेट सेक्टर हो, तपाईँकोमा एउटा पहिला स्टाफले एउटा 40,000 स्यालेरी खान्थ्यो, तर उसले छोडेर गयो। तपाईँलाई त्यो मान्छे अर्को मान्छे तपाईँभन्दा ऊभन्दा धेरै ट्यालेन्ट लाग्यो भने तपाईँले उसलाई 50,000 स्यालेरी दिनु त त्यो तपाईँको प्राइभेट सेक्टरको त तपाईँको कुरा हो। उसको स्किल एबिलिटी देखेर स्यालेरी खानुभयो, त्यति हो। त्यही भएर चाहिँ यो चाहिँ राज्यले प्रतिशोध साधेको हो पूर्ण रूपमा, होइन?
के कस्ता प्रमाणहरू त्यहाँ पेश गरिएको छ? केही अब
अब पेसहरू भनेको त अब रवि स्टाफ हुँदाखेरि त्यो अब चलेका चेकहरू, चलाएका चेकहरूलाई हो, चेक मात्रै हो।
चेक मात्रै हो
सहकारीको मुद्दाले उनलाई चाहिँ छोप्न सक्ने आधार नदेखेको भएर अनि
कास्कीका श्रीमानले भनिसक्नुभयो रवि लामिछानेको खातामा पनि सहकारीबाट आएको पैसा जीबी राईको खाता मार्फत गएको भनेर आदेश पढ्नु भएन तपाईँले?
जीबी राई मार्फत जीबी राईमा आएपछि रविले जीबी राईबाट लिएको छ नि त। त्यसो भए त जीबीले रविसँग मेरो पैसा खोइ भनेर जीबीले माग्ने हो, होइन?
निर्दोष भन्ने मनासिब आधार छ भने छ नि त अहिले आदेशमा त भनिएको छ, अहिले नै कसुरदार नभएको भन्न सकिएन भनेको छ।
जीबीले माग्ने हो। हजुर, अहिले जीबीलाई लुकाइएर प्रतिशोध जति रविमाथि साधेर एउटा युवा अब राजनीतिमा आयो, रविले त संसदमा के गर्नु थियो? भ्रष्टाचारको कुनै पनि समय हुँदैन, 5 वर्ष गर्नु हुँदैन, भ्रष्टाचार चाहिँ जहिले भेटाइन्छ उहिले छोप्नुपर्छ भनेर संसदमा रवि बोल्दा रवि एक्लो हुने? रविले के भन्नुभएको थियो? अहिले तपाईँको नेपाली सरकार, पुलिस प्रशासन, सानो लेभलको मध्यम लेभलको कर्मचारीहरू यति हतोत्साहितमा दैनिकी जागिरी जीवन बिताइराख्नु भएको छ। छोडौँ आफ्नो दैनिकी गुजारा, छोराछोरीको फिस आफ्नो छ, नछोडौँ भने गाह्रो छ। उहाँले के भन्नुभएको थियो? कोही पनि सरुवा बढुवा हुँदा कहीँ ब्रिफ केस लिएर नजाने, निष्पक्ष उहाँको स्किल र एबिलिटीको अनुसारले गर्नुपर्ने भनेर त्यो नि कुरा संसदमा बोल्नुभएको थियो नि त। भनेपछि त राम्रो राम्रो कुरा ल्याउनु भएको थियो भने किन यसरी संसदबाट हटाइन्छ भनेपछि त यो त प्रतिशोध हो, प्रतिशोध हो।
त्यसो भए अब यहाँको अदालतबाट कास्कीको जस्तै आदेश आउँछ कि यहाँबाट फरक पनि आउनु?
काम गर्दाखेरि त आदेश आउनै पर्छ, यस्तै आदेश आउनै पर्छ। रवि भागेर जाने मान्छे होइन, ऊ कुनै पनि सङ्गठित अपराध भनेको कानुनले नगर भनेको कुरा वर्जित गरेको काम, नगर भनेको काम 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर लुकेर छिपेर गरेको काम मात्रै सङ्गठित अपराध हुन्छ। कम्पनी ऐन अनुसार दर्ता गरेर खोलेको कम्पनीमा काम गरेको स्टाफ सङ्गठित अपराधमा हुँदैन।
अब आज बयान सकिएन भने रवि लामिछाने बाहिरै बसेर भोलि कन्टिन्यू गर्नुहुन्छ कि आज हिरासतमा राखिन्छ?
बाहिरै बस्नुहुन्छ। यदि आज सकिएन भने उहाँलाई चाहिँ त्यसरी आदेश भएर उहाँ आफै उपस्थित भएको हुने भएपछि यदि सकिएन भने पनि उहाँ फेरि भोलि बिहान 10 बजी हाजिर हुने गरेर हुन्छ। तर चाहिँ पहिला पनि आएर बयान भएको हुनाले अब लिङ्गरिङ गरेर दुःख दिन नियतले अब केही लम्ब्याउनु भयो भने भोलि पनि जाला, नत्र चाहिँ यो धेरै लामो हरेक ठाउँमा लम्बिराख्नुपर्ने अवस्था चाहिँ छैन। किनकि संसद अवरुद्ध गरेर 90 दिन संसदमा संसदीय समिति छानबिन गरेर फेरि पुगेन भनेर फेरि 20 दिन मागेर प्रतिवेदन बुझाएर फेरि रविलाई 84 दिनसम्म थुनेर सबै बयान भइसकेको अवस्थामा
उहाँको अहिले सांसद पद पनि निलम्बन छ। अब अहिले यो आदेशले उहाँको सांसद पद फुकुवा भयो कि के भयो?
त्यो निलम्बन पनि कानुन विपरीत छ। कानुन कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्तिलाई फैसला पछाडि ऊ यदि पूर्वपक्षमा गएर अथवा कैदी बन्दीको रूपमा जाने अवस्था भयो भने मात्रै कानुनले चाहिँ निलम्बन गर्ने हो। यो त यसलाई कसरी अङ्कुश लगाऊँ?
होइन, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि त।
यहाँ हामीले संसदमा आउन नदिउँ, हामी यहाँ मनलाई गरौँ।
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिको स्वतः निलम्बन हुन्छ भन्छन्, फेरि के हो?
हाम्रो चाहिँ
कानुनी प्रावधानमा त्यो छ भनेका छन् फेरि।
सम्पत्ति शुद्धिकरण भनेको सम्पत्ति शुद्धिकरण पनि कस्तो सम्पत्तिको भन्दा यदि कसैले भ्रष्टाचार गरेर गलत तरिकाले अपराध गरेर ल्याएको अवस्था देखिए पो शुद्धिकरण लगाउने हो। रवि त 1.5 वर्ष भयो संसदमा गएको, उहाँले स्यालेरी मात्रै खानुभएको छ, उहाँले केही पनि त्यो भ्रष्टाचारै गर्नुभएको छैन भने उहाँलाई त सम्पत्ति शुद्धिकरण लाउनु। अहिले चाहिँ उहाँको पुर्ख्यौली सम्पत्तिदेखि लिएर उहाँको मिसेसको आफ्नो पेवादेखि लिएर जफत गरी पाऊँ भनेर यति यसरी नै सम्पत्ति शुद्धिकरण लाउनु सबैको गरौँ न त। सरकारको नुन खाएका, सरकारमा भएका, संसदमा भएका प्रधानमन्त्री नेतादेखि सबैको सम्पत्ति शुद्धिकरण गरौँ न त।
होइन, यसो भन्दै गर्दा फेरि सहकारी पीडित त न्याय नपाउने भयो नि त। हेर्नुहोस् त, मान्छेले एक एक रुपियाँ जम्मा गरेर पैसा खाइदिए भनेका छन्।
सहकारी पीडितको लागि रविले नै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको यस्तो यस्तो मुद्दा छ, पहिला चाहिँ 5 लाखभन्दा मुनि भएको भनेको प्योर सहकारी पीडित हो, 5 लाखभन्दा मुनि भनेको दैनिकी गुजारा गर्ने जागिर खाने जागिरेले आफ्नो इन्कम सोर्सबाट बचाएको हो। पहिला मिनिमम 5 लाखभन्दा मुनिकोलाई पहिला तिरौँ, 10 लाखभन्दा माथि भनेको त भरे के खाम भन्ने अवस्था नभएको हो, उसलाई पछि उस गरौँला, अहिले 5 लाखलाई तिरौँ भनेर फेरि प्रतिवेदन पेस गर्ने नै रासपा हो। रासपाले संसदमा त्यो पेस गरेको हो।
अब कास्कीबाट आदेश दिने श्रीमान विरुद्ध एकजना अभियन्ताले उजुरी पनि दिनुभएको छ, त्यो आदेश गलत छ भनेर के भन्नु?
न्याय परिषदमा
हो, उहाँ चाहिँ त्यो युवराज सफल भन्नेले दिएको छन्। उनी चाहिँ कसैबाट परिचालित हुन् होइन, र परिचालित हुन्, उनलाई चाहिँ
के हुन्छ?
ए ए ए।
के हो कसो
साँच्चीकै
छ।